धन्यवाद उद्घोषक भाइ। आजको यस मगर संघ शाखा साउदी अरबबाट आयोजित कार्यक्रम माघे सङ्क्रान्तिको शुभ अवसरमा आसनमा आसीन सभापति महोदय, महामहिम राजदूत सर, त्यसै गरी उपनियोग प्रमुख हुनुहुन्छ आनन्द सर, त्यसै गरी सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएका मेरा अग्रजहरू, प्यारा दिदीबहिनीहरू लगायत तपाईँ सम्पूर्ण उपस्थित दाजुभाइहरूलाई म यासमिन बेगमको तर्फबाट लगायत मैले प्रतिनिधित्व गर्ने मेरो संस्था गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय सम्मेलनले परिषदको तर्फबाट माघे सङ्क्रान्तिको यस पावन अवसरमा तपाईँ सम्पूर्णलाई ह्याप्पी माघे सङ्क्रान्ति, माघे सङ्क्रान्तिको शुभकामना भन्न चाहन्छु। आजको यस कार्यक्रममा विशेष त म महिला भएको हुनाले धेरैजसो मेरा कुराहरू हाम्रो यस कार्यक्रममा उपस्थित दिदी तुलसी दिदीकै कुराबाट म सुरुवात गर्ने मौका मलाई जुर्न जान्छ। विशेष त धन्यवाद दिन चाहन्छु दिदीलाई, जुन आज यस कार्यक्रममा दिदीलाई सम्मान गरिएको छ, त्यो सम्मानको हकदार हुनुहुन्छ उहाँ दिदी। स्पष्ट रूपमा, खुलस्त रूपमा भन्नुपर्दा विभिन्न पदको लागि, विभिन्न अवसरका लागि जुन समाजमा, राष्ट्रमा शिक्षित प्रतिष्ठित महिलाहरूको बिचमा आफू आफूमा नै होडबाजी हुने गर्दछ। म त्यो पदमा पुग्नुपर्छ, मैले त्यो काम गर्नुपर्ने चुनौती सामना गर्नुपर्छ भन्ने जुन तछाड मछाडका अवस्थाहरू आएका छ, त्यस्तो अवसरमा, त्यस्तो समयमा साउदी जस्तो एउटा कडा महिलाहरूलाई कानुन भएको राष्ट्र, जहाँ एउटा म भन्न चाहन्छु एउटा दिदी जुन तुलसी दिदी हुनुहुन्छ, उहाँ त्यति साह्रो शिक्षित हुनुहुन्न, तर पनि उहाँमा केही गरौँ भन्ने आँट छ, केही गरौँ भन्ने लगन, सक्षमताका कारण उहाँ भन्नुपर्दा बहुभाषी प्रतिभा पनि उहाँसँग छ। उहाँ विभिन्न भाषाका ज्ञाता पनि हुनुहुन्छ। आफ्नो तर्फबाट सक्दो सहयोग योगदान उहाँले हमेसा दिँदै आउनुभएको छ। दिदी, तपाईँलाई पुनः एकचोटि बधाई तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। र आजको यस माघे सङ्क्रान्तिको पर्व विशेष गरी मेरो लागि, मैले पहिलाको दिनमा पनि भन्दै आउने गर्छु, माघे सङ्क्रान्ति पर्व मेरो लागि अति नै महत्त्वपूर्ण, अति नै अविस्मरणीय र सम्झनामा र सधैँ रहिरहने पर्व हो। यो पर्वले विगतका दिनहरूमा, विगतका पर्वहरूमा मलाई अत्यन्तै हर्ष खुसी दिने गर्थ्यो भने हालका केही वर्षहरूमा आएर यो पर्वले मलाई खुसीको साथसाथै मलाई आँसु पनि दिने गर्छ, मलाई थोरै दुःख पनि महसुस हुन्छ। किनभने आज माघे सङ्क्रान्तिको अवसरमा मेरो बुवाको जन्मदिन पनि हो। उहाँलाई मैले साउदी अरबमा रहेर सधैँ माघे सङ्क्रान्तिको दिनमा, माघ 1 गतेको दिनमा, विशेष गर्दै आज दिन थोरै पर सरे तापनि माघे सङ्क्रान्तिको अवसरमा मैले हमेसा यहीँबाट बिहान हुने बित्तिकै ह्याप्पी बर्थडे बुवा भनेर फोन गर्ने गर्थेँ। तर आज 7 वर्ष भइसक्यो उहाँ हामी सामु हुनुहुन्न। मैले उहाँलाई ह्याप्पी बर्थडे पनि भन्न पाउँदिनँ। मलाई धेरै दुःख पनि लाग्छ यो पर्वको दिनमा। मैले चाहेर पनि यो पर्वलाई बिर्सिन सक्दैन, तर आज म तपाईँहरूको माया, मान, सम्मानले यो स्टेजमा उभिएको छु। यसको प्रेरणाको स्रोत, यसको हौसलाको आधार मेरो बुवा नै हुनुहुन्थ्यो। उहाँ भए तापनि नभए तापनि मलाई यही स्टेजबाट ह्याप्पी बर्थडे पनि भन्न चाहन्छु। अब हामी केही प्रसङ्गबाट बदलिएर, यो मेरा मनका भावना थिए, तपाईँहरू सम्पूर्ण मेरो आफ्नो हुनुहुन्छ। मैले आफ्नो आज मनका कुरा ठान्न सकिनँ। विगतका दिनमा चाहिँ आज पनि मैले यो कुरा याद राखेँ। यसबाहेक थोरै पर सरेर आजको यो हाम्रो धर्म माघे सङ्क्रान्तिको अवसरमा तमाम सम्पूर्ण मगर दाजुभाइ मात्र नभई यहाँ उपस्थित हरेक जाति धर्म भाषाका मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। यो पर्व हामी आफ्नो जिम्मेवारी हो, आफ्नो भाषा धर्म संस्कृति जोगाउनु हाम्रो आफ्नो कर्तव्य हो। यदि हामी आफू नै लागि पर्दैनौँ भने हाम्रो धर्महरू लोप हुने अवस्थामा हुन्छ। त्यसकारण हामीहरू जुन अवस्थामा रहेर पनि आफ्नो भाषा धर्म संस्कृतिको जगेर्ना गरौँ।
यसलाई मनाउने गर्थे। मैले यहाँ उपस्थित थोरै पहिला वीरेन्द्र भाइलाई देखेको थिएँ, अहिले यहाँ हुनुहुन्छ हुनुहुन्न, तर पनि उहाँलाई पनि माघीको शुभकामना दिन चाहन्छु। र भन्नुपर्दा हामीले आफ्नो जुन संस्कृति धर्म जोगाउने परम्परा छ यसलाई निरन्तरता दिन आवश्यक छ। हामी यहाँ विदेशमा रहेर पनि विभिन्न संस्थाले आफूले आफू सरदो हाम्रो कार्यक्रमहरू आयोजना गरि नै रहन्छन्। यसै गरेर अब भन्नुपर्दा आफ्नो परम्परा जोगाउने, आफ्नो परम्परालाई अस्तित्वमा ल्याउने क्रममा यहाँ छठ कार्यक्रमले पनि स्थायित्व पाइसकेको छ। यसै नेवार समुदायका जाति विशेषले पनि आफ्नो जातिलाई आधार बनाएर थोरै जमघटको कार्यक्रम निरन्तरता दिने प्रयासमा लागिरहेको छ। यसै गरी सबैजनाले आफ्नो भाषा धर्मलाई जोगाउँदै जानुपर्छ र यसमा हामी सबैको साथ सहयोग रहने पनि विश्वास लिएको छु। आज मलाई उद्घोषक भाइले माइक दिनुभन्दा पहिला थोरै समयको ख्याल गर्नु भन्नुभएको थियो, तर मैले यसमा ख्याल गर्दै सानो कुरा पनि जोड्न चाहेँ। यस अघिको वक्ताको रूपमा दाजु जेन लामाले विभिन्न सङ्घ संस्थाहरूको कुरा गर्नुभयो। त्यो सङ्घ संस्थामा संस्थालाई एक आपसमा दोषी को भन्दा को कम भन्ने कुराहरू ल्याउनु भयो। म उहाँलाई लगायत सबै सम्पूर्णलाई भन्न चाहन्छु, कुनै पनि सङ्घ संस्था आफैमा पवित्र सोच, पुण्य कार्यको सोच राखेर निर्माण भएको हुन्छ, गठन भएको हुन्छ। संस्था दोषी हुँदैन, संस्था आफै नै पवित्र हुन्छ। यसमा लागेका व्यक्ति विशेषको कहिलेकाहीँ सानोतिनो कमी कमजोरीका कारण केही त्रुटिहरू, गल्तीहरू देखा पर्दछ। तसर्थ यसलाई अन्यथा लिनु हुँदैन। संस्था आफैमा महान छ, हामीले यसलाई सम्वर्धन संरक्षण गर्नुपर्छ। यसका कमी कमजोरीलाई हामीले पन्छ्याएर यसले गरेका कार्यक्रमहरूलाई हामीले अग्रिम कसरी अगाडि बढाउन सकिन्छ त्यसमा ध्यान दिनु पनि धेरै राम्रो हुन्छ भन्न चाहे। र हामी नेपाली दाजुभाइहरू दिदीबहिनीहरू विदेशमा छौँ, हामी एकदम खुला मनका, एकदम रमाइलो गर्नुपर्ने स्वभावका हुन्छौँ। हामी बाँसुरीको धुनमा होस्, मादलको तालमा होस् या छमछम हामी मादलको सुरमा हामी नाच्न गाउन पछि पर्दैनौँ भने यहाँ हाम्रा अग्रज हुनुहुन्छ तीरथ राई, उहाँ अन्तर्राष्ट्रिय कलाकार हुनुहुन्छ। उहाँको साथसाथै नौ प्रतिभाहरू पनि धेरै जन्मिसक्नु भएको छ। उहाँहरूको सुर ताल स्वरले हामीलाई मन्त्रमुग्ध बनाउँदै आएको छ। आफूमा भएका यस्ता कला प्रतिभाहरूलाई यसै गरी अगाडि बढाउँदै लैजानुहोला भन्ने उहाँलाई पनि शुभकामना दिन चाहे। यस क्रममा अघि एउटा जीवनका भाइ राज तामाङले भनेर जानुभयो, उहाँ जीवनले आजसम्म धेरै जसो महिला हकहितका कार्यक्रमहरू गर्दै आएका छन्। महिला दिदीबहिनीलाई विभिन्न जोखिम मोलेर पनि उहाँहरूको उद्धार काम गर्दै हुनुहुन्छ। विभिन्न सामाजिक कल्याणका काममा उहाँहरू अग्रसर हुनुहुन्छ र उहाँले आफ्नो दुःख पोख्दै भन्नुभयो कि हामी आफू कति हकहितका काम गरे पनि हामीलाई राजनीतिक पाटोको रूपमा एउटा पहिल्याइन्छ। यो हाम्रो दुर्भाग्य पनि हो, दुर्भाग्य नै भन्नुपर्छ, किनभने आज हामी कुनै पनि राजनीतिक दलबाट पन्छिएर एउटा माध्यम बिना अगाडि बढ्न नसकिरहेको अवस्था छ। तसर्थ त्यस राजनीतिक भावनालाई, राजनीतिका कुराहरूलाई हामीले पन्छ्याएर त्यस संस्थाले विभिन्न व्यक्ति विशेषले गरेका कामहरूलाई नै ध्यान दिएर उहाँहरूलाई हामी सपोर्ट गर्न सक्नुपर्छ। त्यसकारण हामी राजनीतिक कुराहरूमा नलागौँ, उहाँले गरेका काम कुराका भावनालाई सपोर्ट गर्दै उहाँलाई पनि आगामी दिनको शुभकामना दिन चाहन्छु। र अघि भर्खरै हाम्रो गैर आवश्यक नेपाली सङ्घ साउदी अरबका अध्यक्ष महोदयले पनि भनेर जानुभयो थानेश्वर भूषाल केसको बारेमा। गत हप्ता मैले लोसारको कार्यक्रममा पनि यो कुरा राखेको थिएँ। यो जुन ब्लड मनीको कुरा आएको थियो, त्यो भाइ थानेश्वर भूषाल जेद्दाको जेलमा हुनुहुन्छ। आज चाहिँ नि हाम्रो आइसिसीले 12,50,000, एनसिसी साउदी अरबले 2,50,000 र मलेसियाले समेत 50,000को सङ्कलन सहयोग राशि दिएको थियो। 15,50,000को सहयोग राशि एनआरएनको माध्यमबाट जम्मा भएको थियो भने आज विश्वव्यापी यस अभियानमा हातेमालो गर्दै 25,48,000को रकम गरेर लगभग 40 देखि 45 लाखको हाराहारी रकम परराष्ट्र मन्त्रालयमा आजै यस भुसार उद्धार अभियानको लागि चेक हस्तान्तरण भइसकेको छ। आशा गरौँ यो अभियानले, हिजो हामीले यो अभियान हुँदैछ छौँ। त्यो दिनको हामी तीव्र प्रतीक्षामा छौँ। सम्पूर्ण सहयोगी हातहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र जाँदा जाँदै यस माघे सङ्क्रान्तिको पावन अवसरमा आयोजक यस मगर संघ साउदी अरबको तेस्रो महाधिवेशनबाट चयन हुनुभएका विभिन्न पदमा आसीन हुनुभएका, पदभार ग्रहण गर्नुभएका सम्पूर्ण आदरणीय दाजुभाइहरूलाई तपाईँका कार्यकाल सुखद रहोस्, सफल रहोस्। आगामी दिनहरू यसै गरी तपाईँहरूले हामीलाई एक आपसमा हातेमालो गर्ने, हामीलाई एक ठाउँमा हामीलाई यसरी भेला गराउन सफल पनि हुनुहुन्छ। तपाईँका कार्यक्रमले मूर्त रूप पाउँदै जानेछ भन्ने आशा र विश्वासका सहित पुनः एकपटक तपाईँहरू सम्पूर्णलाई माघे सङ्क्रान्तिको शुभ अवसरमा एकपटक शुभकामना दिँदै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद छ गैरावासी नेपाली संघ पूर्व क्षेत्रका महिला संयोजक श्रीमती यासमिन बेगम साईज्यूलाई। उहाँले पनि हाम्रो यस कार्यक्रममा शुभकामना मन्तव्य दिएर गइसक्नु भएको छ।